नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारलाई प्रभावकारी बनाउन पार्टीका मन्त्रीहरूलाई कंग्रेसको 7 बुँदे निर्देशन। सातामा 2 दिन पार्टी कार्यालय पुग्न मन्त्रीलाई सर्कुलर। सत्ता गठबन्धनमा समस्या नरहेको जिकिर।
भूमि अध्यादेश जारी भएसँगै सरकार थप आलोचित। सुकुम्बासी र भूमिहीनका नाममा अतिक्रमित वन क्षेत्र बाँड्ने प्रावधान विवादमा, सार्वजनिक जग्गाको दोहन बढ्ने भन्दै चिन्ता।
अदालत परिसरमै कुटिएपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए प्रहरीमा उजुरी। विधिको शासन विरुद्ध रासपा समर्थकको गतिविधि, आक्रमणकारीमाथि कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता।
गाजामा युद्धविराम गर्ने सहमतिको इजरायलबाट उल्लङ्घन। युद्धविराम सम्झौता लागू हुनुअघि इजरायलको व्यापक हवाई हमला, दर्जनौं प्यालेस्टाइनीको मृत्यु।
र जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिसले जित्यो। 28 रनले पराजित त्रिभुवन आर्मी उपविजेतामा सीमित। खोखो विश्वकपमा नेपाली पुरुष टोलीको तेस्रो जित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले संसदीय दल अनुशासन समिति बनाएको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको कंग्रेस संसदीय दल केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकले समितिको संयोजकमा सांसद दिलेन्द्र प्रसाद बडुलाई तोकेको छ। पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय भएको प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताउनुभयो। बैठकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारको भत्सर्ना गर्नुका साथै दोषीमाथि कारबाहीको माग पनि गरेको छ। संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्न सहजीकरण गर्ने र नयाँ विधेयक ल्याउन सरकारलाई आग्रह गर्ने निर्णय भएको बताउनुभयो।
नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक।
बैठकले सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढंगले कार्य गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने निर्णय गरेको पनि प्रमुख सचेतक घिमिरेले बताउनुभयो। 2 दिन पार्टीका नेता कार्यकर्ताहरूसँग पार्टी कार्यालयमा भेटेर जनताका आवाज सुन्ने र 5 दिन मन्त्रालयको काममा लाग्न पनि निर्देशन दिएको छ। 4 महिना सत्ता बाहिर बस्नु परेपछि छटपटीमा परेको नेपाली कंग्रेसलाई अहिले आफ्नै निर्णय गलपासो भएको छ। हतार हतार नेकपा एमालेसँग सत्ता समीकरण गरेर पुनः सरकारमा पुगेको कंग्रेस सरकारको कामबाट न सन्तुष्ट हुन सकेको छ न बाहिरिन नै सकेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सामेल भएको 6 महिनाको समीक्षा गर्दै सोचे अनुसारको काम हुन नसकेको स्वीकार गरेको छ। संसदमा दुई ठूला दल मिलेर बनेको सरकारले सत्तामा 6 महिना व्यतीत गर्दा आफ्नै प्रतिबद्धताहरू पूरा गर्न चुकेपछि आम नागरिकदेखि सत्तारूढ पार्टीकै एक तब्का असन्तुष्ट बनेका छन्। 7 बुँदे सहमतिको हवाला दिँदै प्रधानमन्त्री ओलीलाई बोकेर हिँडेको काङ्ग्रेसले आफ्ना पार्टीका मन्त्रीहरूले नतिजा दिन नसकेको निष्कर्ष निकालेको छ। काङ्ग्रेसबाट सरकारमा 10 जना मन्त्री र 2 जना राज्यमन्त्री छन्। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई छाडेर अन्य मन्त्रीहरूको कामप्रति गुनासो बढेपछि सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढानीलकण्ठमा सबै मन्त्रीहरूलाई बोलाएर छलफल गरे। मन्त्री फेर्नेसम्मको चर्चाका बीच आफूले नेतृत्व गरेको मन्त्रालय सुधार गर्न पार्टी सभापति र महामन्त्रीहरूले मन्त्रीहरूलाई निर्देशन दिएका छन्।
पक्कै पनि कति कुराहरू त्यस्तो त अब डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन हैन, तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर
असन्तुष्टिका बावजुद एमालेसँग सहमतिमा नै अघि बढ्नुको विकल्प काङ्ग्रेससँग छैन। 6 महिना बितिसके पनि अबको बाटो कसरी अवलम्बन गर्ने भन्नेमा काङ्ग्रेस प्रयासरत देखिएको छ। 6-6 महिनामा सरकार फेर्नुहुन्न भन्दै ठूला दल मिलेका कारण सत्ता फेर्न नहुने दबावमा रहेको काङ्ग्रेसलाई एमाले नबोकी सुख छैन। आफैले स्थायित्वको मुद्दा उठाएर एमालेसँग समीकरणको प्रस्ताव राखेको काङ्ग्रेसमाथि त्यसबाट विमुख हुन नसक्ने नैतिक बाध्यता छ। त्यसमाथि प्रधानमन्त्री ओलीले 7 बुँदे सहमति अनुसार नै सत्ता हस्तान्तरण गर्ने भन्दै देउवालाई पटक पटक प्रधानमन्त्रीको ललिपप देखाइरहँदा छैठौँ पटक प्रधानमन्त्री बन्ने आशमा देउवा कुरेर बसेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध कडा रूपमा आवाज उठाएको काङ्ग्रेसले तत्काल एमालेसँग सम्बन्ध तोड्न सक्ने अवस्था छैन। सत्ताकै बलमा सरकारी वकिल कार्यालयले एमाले नेता लीलावल्लभ अधिकारीलाई जोगाएको खबर ताजै छ। साथै काङ्ग्रेस सत्ता बाहिर हुँदा एमाले आफ्नो बलबुताले भ्याएसम्म रविलाई बचाउन खोजेको काङ्ग्रेसी जनले बिर्सेका छैनन्। कास्की र काठमाडौँबाट धरोटीमा छुटेका रविलाई अन्य जिल्लाको मुद्दाबाट पनि उन्मुक्ति दिने डर काङ्ग्रेसलाई छ।
अब त्यसका लागि काङ्ग्रेसले होइन तिमीसँग हाम्रो सहकार्य हुँदैन भनेर भन्न सक्नु पर्यो कि एउटा सर्भाइल हैसियत, यो भनौँ न समर्पणको हैसियत, प्रधानमन्त्रीले जे गर्नुहुन्छ पहिलाका जे सहमति भएको भए पनि हामी त्यसलाई मानेर जाने, सत्तामा चाहिँ बस्ने। यी 17 महिनापछि एउटा ललिपप झुन्डिरहेको छ शेरबहादुर देउवाको अगाडि हुने, त्यसका आधारमा अब हाम्रो नै आउँछ, त्यसमा चुप लगाएर बसौँ भन्ने दुईटा विकल्प छ।
देउवालाई प्राप्त हुने।
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा सत्ता सहयात्री काङ्ग्रेसको सहमति बिना बीआरआई फ्रेमवर्क सम्झौता गरेका थिए। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले रोकेको भूमि अध्यादेश पनि ओलीकै दबावमा जारी भएको छ, जसले गर्दा काङ्ग्रेस एमालेसँगको सहकार्यमा झन समस्यासँग जुधिरहेको देखिन्छ। हतारमा तातो परिकार मुखमा हाल्दा न निल्नु न ओकल्नुको अवस्था जस्तै अहिले काङ्ग्रेसले बेहोरिरहेको छ। ओलीसँग मिलेर सत्ता सहयात्रा गरेको काङ्ग्रेस अहिले डेलिभरी दिन नसकेर असक्षमको भागीदारी त बनेको छ नै, उल्टै ओलीको पेलानमा पनि परेको छ।
गृहमन्त्री रमेश लेखकले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दावी गर्नुभएको छ। आज नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निवासमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसँग कार्य प्रगति विवरणबारे जानकारी गराइसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले कंग्रेस र एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधानहरू नरहेको जिकिर गर्नुभयो। उहाँले सभापतिसँग आफ्नो मन्त्रालयका कामहरू अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताउनुभयो। गृहमन्त्री लेखकले अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात निन्दनीय भएको बताउनुभयो। उहाँले अराजक गतिविधि गर्नेलाई कारबाही हुने बताउनुभयो।
सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो।
गृहमन्त्री लेखकले पुनः सर्च कमिटी बनाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटै आयोगहरू गठन गर्ने पनि जानकारी दिनुभयो।
अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रमोसन गर्नका लागि देशभर चार्जिङ स्टेसन बनाउनु पर्ने बढाउनु पर्ने बताउनु भएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको कार्यक्रममा उहाँले नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको समेत बताउनुभयो। उहाँले निजी सवारी साधन मात्रै नभएर अहिले देशभर जाने यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भएको उल्लेख गर्नुभयो। यात्रुवाहक सवारी साधन समेत विद्युतीय वृद्धि हुँदै जानु भनेको ठूलो परिवर्तन भएको समेत बताउनुभयो। उहाँले पछिल्लो समय विद्युतीय सवारी साधनमा नेपालभर वृद्धि भइरहेको उल्लेख गर्दै पछिल्लो समय 70% विद्युतीय सवारी साधनको खरिद बिक्री भएको समेत बताउनुभयो।
विशेष गरेर इलेक्ट्रिकल भेहिकलमा नेपालमा एउटा ट्रान्सफर्मेसन भएको छ। यो ठुलो परिवर्तन हो। वास्तवमा नेपालभरि अहिले इलेक्ट्रिकल भेहिकलको ठुलो प्रमोसन भएको छ। यो चाहिँ वास्तवमा नेपालभित्रको जुन हामी डिमान्ड चाहिँ बढाउने भनेको हाम्रो एउटा अभियान हो, त्यो अभियानमा चाहिँ यसले ठुलो सहयोग पुगेको छ। वास्तवमा करिब करिब 70%, 60% चाहिँ अहिले सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकल भइरहेको छ भन्ने डेटाबाट आएको छ। त्यो एकदमै ठुलो चाहिँ कुरा हो हाम्रो लागि।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले नेपालमा उत्पादित विद्युतलाई मुलुकभित्रै खपत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विद्युत उत्पादन वृद्धि भइरहेको भन्दै मुलुकभित्रै खपत बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
हामीले देशभित्र खपत बढाउँ र कम्तीमा सबैले इलेक्ट्रिकल गाडी चढौँ, इन्डक्सनमा खाना पकाउन खोजेका छौँ हामीले। र वास्तवमा हामीले भोलिका दिनहरूमा नेपाली भएर नेपालीकै बिजुली खपत गर्नको लागि पनि विशेष हिसाबले प्रोत्साहन गरौँ भन्ने पनि हाम्रो मेजर उद्देश्य हो। र यसमा हामीले खास चाहिँ भोलि माघ 4 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याएर हाम्रो 25औं वार्षिक उत्सव चाहिँ उद्घाटन गर्दैछौँ।
अध्यक्ष कार्कीले विद्युतीय सामग्रीहरूको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्काको संसदीय सुनवाई प्रारम्भ गरेको हो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्का विरुद्ध उजुरी आह्वान समेत गरेको छ। खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैन भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन सकिनेछ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन खोल्ने गोप्य रहनेछ। समितिको बैठकमा समिति सभापति ईश्वरीदेवी नेउपानेले न्याय परिषदको सदस्य पदमा नियुक्तिका लागि प्रस्तावित दामोदर खड्काको नाम प्रस्ताव गरी संसदीय सुनवाई हुन न्याय परिषदबाट समिति समक्ष पुस 29 गते आएको बताउनुभयो। संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका सम्बन्धमा सर्वसाधारणलाई जानकारी दिने र निजको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यमबाट सार्वजनिक गर्न प्रस्ताव समेत गर्नुभयो।
मान्य सदस्यहरू, प्रस्तावित पदमा सिफारिस गरेका व्यक्तिको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा आफ्ना भनाइहरू राख्न मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका सम्बन्धमा सर्वसाधारणलाई जानकारी दिने र निजको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु।
समितिको बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी आजका लागि स्थगित भएको थियो।
कानून सर्वोच्च हुने व्यवस्थालाई सामान्यतया विधिको शासन भन्ने गरिन्छ। पछिल्लो समय संयमता देशमा राजनैतिक नेतृत्व जोडिएका मुद्दामा नेता र कार्यकर्ता तहबाट यस्तो प्रक्रियालाई कमजोर बनाउने प्रयास भइरहेको टिप्पणी हुने गरेको छ। खास गरी केही व्यक्तिमाथि अनुसन्धान गर्न नहुने, न्यायिक प्रक्रियामा लैजानै नहुने तथा गइहाले विपरीत पक्षमाथि आक्रमण र गालीगलौजको अराजक श्रृङ्खला चलाउने गरिएको छ। यसको घानमा न्याय दिलाउन सङ्घर्ष गर्ने अधिवक्ता समेत परेका छन्। एक रिपोर्ट।
आफू अनुकूलको फैसला नआए न्याय प्रणाली, अदालत र वकिलहरूमाथि प्रश्न उठाउने काङ्ग्रेस एमाले प्रवृत्ति पुरानै हो। 2051 सालमा संसद विघटन भएपछि तत्कालीन प्रधान न्यायाधीशलाई फाँसीको सजाय माग्ने पार्टी अहिले सरकारमै छ। तर यसलाई पनि टप्ने गरी अल्फा भेरिएन्टको रूपमा स्वतन्त्र नामको पार्टी उदाएको छ, जसले सुरुमा आफ्ना नेताहरूमाथि अनुसन्धान गर्नै हुन्न भन्ने मान्यता राख्छ। अनुसन्धान भइहालेर मुद्दा दर्ता भएपछि उसको विपक्षमा कोही कसैले वकालत गर्नै हुन्न भन्ने मान्यता राख्छ। यो पनि भइहाले विपक्षमा फैसला आउनै हुन्न भन्ने मान्यता राख्छ। यही अराजक मान्यताको भुङ्ग्रोमा बुधबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी परे। सहकारी पीडितका पक्षबाट बहस गरेका त्रिपाठीमाथि रासोपा समर्थकले घेरा हालेर आक्रमण गरे। यो घटनामा रासोपाले झारा टार्ने विज्ञप्ति निकालेर आफ्ना कार्यकर्ता भए कारवाही गर्ने प्रतिबद्धता जनाएको छ भने अदालत परिसरमै भएका यस्ता घटनामा गृहमन्त्री समेत गम्भीर देखिएका छैनन्। हुन त व्यक्तिगत रूपमा त्रिपाठी काङ्ग्रेस निकट अधिवक्ता हुन्। कुनै समय रूपन्देहीबाट उनले काङ्ग्रेसबाटै चुनाव समेत लडेका थिए। अहिले रासोपाले यही जगमा टेकेर उनलाई झोले वकिल करार गर्दै दानवीकरण गरिरहेको छ। तर त्रिपाठी उनै व्यक्ति हुन् जसले संसद विघटनको विरुद्धमा मुद्दा लडेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम रोके। काङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका टोपबहादुर रायमाझीलाई जेल पुर्याउने अधिवक्ता पनि उनै हुन्। काङ्ग्रेसका अफ्ताब आलमलाई जेलको हावा खुवाउने हिम्मत पनि उनैले गरेका हुन्। रुकुम पश्चिममा नवराज विकका हत्यारालाई कानुनी कठघरामा उभ्याउँदै जेलको हावा खुवाउन पनि उनैले भूमिका खेलेका थिए। संवैधानिक निकायमा भएका असंवैधानिक नियुक्ति विरुद्ध अहिले पनि उनले मुद्दा लडिरहेका छन्। एक महिना अघि मात्र मानव तस्करीमा संलग्न कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णयमा समेत उनैले मुद्दा हालेका थिए। यतिसम्म कि शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा समेत रवि लामिछानेको पक्षमा यिनै त्रिपाठीले बहस गरेका थिए। अहिले उनै रवि विरुद्ध र सहकारी पीडितका पक्षमा लड्दा झन्डै ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आएको दुखेसो पोख्दै हिँडेका छन् उनी।
मेरो चाहिँ निष्ठा चाहिँ अविचलित छ। म चाहिँ के छ भने म एउटा फलामले बनेको मान्छे हुँ, यो म चेतावनी दिन चाहन्छु। म डराउने मान्छे होइन। र एउटा कुरा के छ भने पीडितलाई न्याय चाहिँ म दिलाइ छाड्छु। धेरै मान्छेले पनि भने ए तपाईँले बेकार बहस गर्न जानु, बहसै गर्नु हुँदैन थियो। अब यस्तो कुराको चाहिँ म जवाब दिन्न, यो मेरो कर्तव्य हो। म चाहिँ लड्छु, बहस गर्छु र त्यो मेरो व्यावसायिक धर्म हो, व्यावसायिक कर्तव्य हो।
विधिको शासनमा एकजना आरोपीले आफूलाई बलियो बनाउन जस्तोसुकै वकिल पनि किन्न सक्छ। यही अधिकार रविले उपयोग गरेका छन्। तर लामिछाने विरुद्ध बहस गरेकै कारण त्रिपाठी मात्र नभई सुरेन्द्र भण्डारीले पनि समर्थकको अराजक रूप सहनु परेको छ। स्वागत नेपाल लगायत अधिवक्ताहरूलाई समेत दलाल करार गर्न निलो क्रान्तिका क्रान्तिकारीहरू पछि परेका छैनन्, किनकि पोखरामा रवि लामिछानेले वरिष्ठ अधिवक्ताहरू र सरकारले पनि काठमाडौँबाट सरकारी वकिलहरू लैजाँदा सहकारी पीडितले बहस गर्नका लागि वकिल पाउने अवस्था थिएन। यी अधिवक्ताहरूले त्यही समयमा सहकारी पीडितको पक्षबाट वकालत गरेका थिए। यो श्रृङ्खला अहिले मात्र चलेको भने होइन। आफूलाई अभियन्ता बताउने युवराज सफल पनि यसको शिकार भइसकेका छन्। दोहोरो नागरिकता लिएको भन्दै सर्वोच्चमा निवेदन हालेपछि रविका समर्थकले उनीमाथि सामाजिक सञ्जालमा आक्रमणको लहर चलाएका थिए भने बानेश्वरमा भौतिक आक्रमण समेत भएको थियो।
तपाईँले त्यही अदालतले तपाईँलाई धरोटीको लागि छोड्यो, त्यसको बारेमा पनि अहिले कुरा गरौँला, छोड्यो, अनि त्यही अदालतमा बहस गर्ने अर्को कानुन व्यवसायीमाथि तपाईँहरू यो आक्रमण गर्नुहुन्छ भनेदेखि यदि सहकारी पीडित भएका 1000 मान्छे आएर तपाईँहरूलाई आक्रमण गर्यो भने के गर्नुहुन्छ? यही हो विधिको शासन। यो अराजकताको चरम निकृष्टतम उदाहरण हो।
हुन त यही रासोपाका नेता हुन् जसले लामिछाने पक्राउ पर्दा पोखरामा अदालत, न्यायाधीश र सारा न्याय प्रणाली नै किनिएको अभिव्यक्ति दिएका थिए। न्यायिक प्रक्रिया बिथोल्न अदालतकै अघि आन्दोलन गरेका थिए। आफ्नै कार्यकर्तालाई आफ्नै कार्यकर्ताबाट कुटाएका थिए। पछि त्यही कास्की जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छोड्दा न्याय नमरेको टिप्पणी गरियो। काठमाडौँमा थुन्चेक बहस लम्बिँदा न्यायाधीशमाथि गालीको वर्षा गरे, तर त्यहाँ पनि धरौटीमा छुटेपछि न्याय जीवित रहेको टिप्पणी गर्न अग्रसर देखिए। आफ्नो विपक्षमा फैसला आउँदा न्याय बिक्ने, अदालतमा सेटिङ हुने, तर पक्षमा नतिजा आए एकाएक न्याय प्रणालीमाथि भरोसा जाग्ने अनौठो रोगबाट रासोपा ग्रसित छ।
हुँदा हुँदा अदालतमा समेत आफ्नो कार्यकर्ता पुर्यायो। त्यसको परिणाम हिजो हामीले देख्यौँ, हिजो त्यसको अभ्यास भइसक्यो।
र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
ताक पर्दा तिनै पुरातनवादी दलहरूसँग मिलेर सरकारको भर्याङ चढ्ने रासोपा काङ्ग्रेस, एमाले र माओवादीले छोडेर आइसकेका गतिविधिको पुनरावृत्ति गरिरहेको छ। भिड र अराजक जत्थाले न्याय दिने भ्रमबाट यो पिँढी र पुस्ता समेत गुज्रिनुले नयाँ पुस्ता र विकल्पमाथि नै गम्भीर प्रश्न खडा गरेको छ।
यसैबीच वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि कुटपिट गर्ने व्यक्ति विरुद्ध उजुरी दिनुभएको छ। उहाँले आफूमाथि ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव भएको भन्दै आज प्रहरी वृत्त सिंहदरबारमा उजुरी दिनुभएको हो। सहकारी पीडितको पक्षमा बहस गर्न जिल्ला अदालत काठमाडौँ पुग्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हिजो अदालत परिसरमै कुटपिट भएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेको विपक्षमा उहाँले बहस गर्नुभएको हो। त्रिपाठीमाथिको आक्रमणप्रति नेपाल बार एसोसिएसन, जिल्ला बार सहित विभिन्न राजनैतिक दलहरूले विज्ञप्ति जारी गरेर भर्त्सना गरेका छन्। त्रिपाठीमाथि आक्रमण गर्ने एकजनालाई हिजो नै प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कंग्रेस एमाले नेतृत्वको 2/3 बहुमत प्राप्त सरकारले 6 महिनाको अवधिमा आधा दर्जन अध्यादेश जारी गरिसकेको छ। कानुन निर्माणको मुख्य थलो सदनको ढोका बन्द गरेर संविधान त शर्तसहित विशेष व्यवस्था गरिएको अध्यादेशकै आडमा प्रधानमन्त्री केपी शर्मा ओली सरकार चलाउने बाटोमा लागेपछि सरकारसँगै जारी गरिएका अध्यादेशहरू समेत विवादित बन्न थालेका छन्। एक रिपोर्ट।
बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश जारी गरे। यसअघि पुस 29 गते अध्यादेशमा उल्लेख गरिएका केही प्रावधानहरू अध्ययन गर्नुपर्ने भन्दै रोकिदिएका राष्ट्रपति पौडेलले 2 दिनपछि उक्त अध्यादेश जारी गरेका हुन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई प्रतिस्थापन विधेयक मार्फत सच्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले बाचा गरेपछि राष्ट्रपति पौडेलले उक्त अध्यादेश जारी गर्न तयार भएका हुन्। पुस 26 गते मध्यराति बसेको मन्त्री परिषद बैठकले 5वटा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति पौडेलले पुस 29 गते 4 अध्यादेश जारी गर्दा भूमि सम्बन्धी अध्यादेश रोकेका थिए। अध्यादेशमा वन र निकुञ्ज क्षेत्रमा बसोबास गर्नेहरूलाई व्यवस्थापन गर्ने नाममा कार्यकर्तालाई जग्गा बाँड्न लागि त होइन भन्ने प्रश्नले सशंकित राष्ट्रपतिलाई प्रधानमन्त्री ओलीको टेलिफोन कल र माघ 1 गते माघी पर्वको अवसरमा शीतल निवासमा भएको भेटमा वन र निकुञ्जको जग्गा सम्बन्धी विषयमा एकपटकका लागि भन्ने वाक्यांश थप्न सरकार तयार भएपछि अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ। गत पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र पुस 29 गते एकैपटक 4वटा अध्यादेश जारी भएसँगै सदन छलेर सरकार अध्यादेशको बाटोमा हिँडेको भन्दै आलोचना सुरु भएको थियो। यससँगै रोकिएको भूमि अध्यादेश पनि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि सरकारको आलोचना थप तीव्र बनेको छ। प्रधानमन्त्री ओली र सिंगो सत्तारूढ गठबन्धन भने त्यसको प्रतिरक्षा गरिरहेका छन्।
सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रतिस्थापन विधेयक मार्फत सच्याउने बाचासहित भूमि अध्यादेश जारी भए पनि हदबन्दी भन्दा बढीको जग्गा स्वीकृत लिए घडेरी बनाएर बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। भूमि ऐन 2021मा टेकेर सरकारले 2078मा ल्याएको जग्गाको हदबन्दी छुट सम्बन्धी आदेश अनुसार एक परिवारले तराई भित्री मधेस र मधेसमा 20 बिघा, काठमाडौँ उपत्यकामा 50 रोपनी, काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्रमा 100 रोपनी जग्गा राख्न पाउने व्यवस्था थियो। अब हदबन्दी भन्दा बढी भएको जग्गा सहजै घडेरी बनाएर बेच्न पाउने गरी कानुनी रूपमै व्यवस्था गरिएको छ। यस्तै उद्योगीले हदबन्दी भन्दा बढीको जग्गा बैंकमा धितो राख्न पाउने व्यवस्था पनि अध्यादेशमा राखिएको छ। उद्योगीहरूले सरकारसँग हस्तान्तरण हुने गरी सम्झौता गरेको अवस्थामा परियोजनाको हदबन्दी भन्दा बढीको जग्गा बैंक तथा वित्तीय संस्थामा धितो राखेर ऋण लिन पाउने सुविधा अध्यादेशले दिएको छ। यस्तै सबैको चासोमा रहेको सुकुम्बासी र भूमिहीनका नाममा अतिक्रमित वन क्षेत्र बाँड्ने व्यवस्था अध्यादेशले गरेको छ, जसका कारण सार्वजनिक जग्गाको दोहन हुने जोखिम बढेको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। किनभने अधिकांश भूमिहीन वन क्षेत्र अतिक्रमण गरेर बसेका छन्। कांग्रेस एमाले नेतृत्वको गठबन्धन सरकारले अदालतको आदेशलाई नै अवज्ञा गर्दै यो प्रावधान अध्यादेशमा समेटिएको छ, जबकि सर्वोच्च अदालतको संवैधानिक इजलासले 2080 माघ 3 गते वन क्षेत्र तथा निकुञ्जको जग्गा सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई वितरण नगर्न परमादेश जारी गरेको थियो। यति संवेदनशील विषयमा सरकार सदन छलेर अध्यादेश मार्फत अघि बढेपछि घेराबन्दीमा पर्न थालेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले अब खोला मात्र होइन टुँडी खेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका दलका कार्यकर्ताहरूलाई भन्दै सरकारको कदमप्रति कटाक्ष गरेका छन्। कानुन व्यवसायीहरूले समेत खुलेरै यसको विरोध गरेका छन्। सदन छलेर जारी गरिएका अध्यादेश अझ भूमि सम्बन्धी कानुनमा अध्यादेशको आड लिनु बदनियतपूर्ण भएको उनीहरूको टिप्पणी छ।
र अहिले अब यो जग्गा त्यसलाई दिने, यो जग्गा उसलाई दिने भन्दाखेरि जब रामचन्द्र पौडेलजीले त्यसमा स्टाम्प लगाउनु भयो, गिरिबन्धु टी स्टेट अपचलन गरेको कुरा ठिक हो भनेको प्रमाण हो के यो? त्यसैले ललिता निवास प्रकरण अपचलन गरेको पनि ठिक हो भनेको हो। नेपाली जनतालाई भुटानी बनाएर मेरै पार्टीका बालकृष्ण खाँडहरूले विदेश बेचेको कुरा पनि ठिक हो भनेको हो। किनभने रामचन्द्र पौडेलजी पनि एउटा पार्टीबाट आउनु भएको हो।
अझ रोचक त के छ भने आफू प्रतिपक्षमा हुँदा सरकारले जारी गरेको अध्यादेशलाई असंवैधानिक र निरङ्कुश कदम भन्दै कुर्लिने नेपाली कांग्रेसले नै अध्यादेशलाई सरकार चलाउने मुख्य अस्त्र बनाएको छ। कुनै बेला सरकारले अध्यादेश जारी गर्दा सडक र सदनमा धम्की दिन भ्याएका कांग्रेस महामन्त्री गगन थापा सहितका नेताहरूको मौन समर्थनले यो विषय थप पेचिलो बनेको छ। सदनमा दर्ता भएको संसदीय समितिमा छलफलमै रहेको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 सहित सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 जारी गरिएको छ। सरकार गठन भएको 6 महिनाको यो अवधिमा सरकारलाई काम गर्न अप्ठ्यारो परेको र बाध्यताले अध्यादेश ल्याउनु परेको प्रधानमन्त्री ओलीका साथै सत्तारूढ नेताहरूको दावी छ। तर सदन बोलाउनतिर ध्यान नदिने र अध्यादेश मार्फत देश चलाउन खोज्ने सरकारको रवैयाले भने संसदीय व्यवस्थामा लोकतान्त्रिक अभ्यास तथा मूल्य मान्यतामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान र लोकतन्त्रको भावना विपरीत काम गरिरहेको आरोप लगाउनु भएको छ। चितवनको माडीको स्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई सम्बोधन गर्दै सरकारले अलोकतान्त्रिक कदमको भोलि काठमाडौँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी गरेको पनि बताउनुभयो। उहाँले सदनबाट पनि संविधान, लोकतन्त्र, समावेशी र समानताको पक्षमा उभिनुपर्ने बताउनुभयो। अहिलेको उपलब्धिलाई खोज्न खोजियो भने देश राजनीतिक दुर्घटनामा जाने खतरा रहेको उहाँको भनाइ छ।
पटक मेरो नेतृत्वमा सरकार हुँदै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सङ्कट समाधानको पक्षमा केही सकारात्मक पहलहरू भएका थिए।
त्यो पहल भएकै सन्दर्भमा निकै अप्राकृतिक, अपारदर्शी र मैले भन्ने गरेको छु असंवैधानिक तरिकाले लोकतन्त्रमा सामान्यत हुन नहुने गरी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने काम भयो।
अध्यक्ष प्रचण्डले सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु लोकतन्त्रको मर्यादा र भावना विपरीत काम भइरहेको टिप्पणी गर्नुभयो। राजनैतिक उथलपुथलको आशामा विपक्षीहरू एकीकृत बन्दै गर्दा सत्तारूढ एमाले कंग्रेसको गाँठो अझ कसिएको छ। विशेषतः बीआरआई संविधान संशोधनको विषय र अध्यादेशमा फरक देखिएपछि उनीहरूबीच खटपटको आशंका थियो। फलतः सरकारको आयुमाथि नै प्रश्न उठ्दा कंग्रेसले देखिने गरी एमालेलाई काँध हालेको छ। एक रिपोर्ट।
सरकारको आयुबारे विभिन्न प्रश्न उठिरहेका बेला सत्तारूढ प्रमुख दुई दल कांग्रेस एमाले त्यसको जवाब दिने गरी अघि बढेका छन्। बीआरआईको विषयबाटै फरक देखिएका उनीहरूबीच संविधान संशोधनको विषय र अध्यादेशसम्म आइपुग्दा दरार देखिएको थियो। जहाँ संविधान संशोधनका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर कांग्रेसको संस्थापन पक्षकै नेताहरूले प्रश्न उठाएका थिए। यसैबीच संसद छलेर सरकारले अध्यादेश ल्यायो भने यसमाथि पनि कांग्रेसका नेताहरूले प्रश्न उठाए, जसमा भूमि सम्बन्धी अध्यादेश त राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड नै गरेपछि अर्को प्रश्न उठाइएको थियो। अध्यादेशमा वन र निकुञ्ज क्षेत्रमा बसोबास गर्नेहरूलाई व्यवस्थापन गर्ने नाममा कार्यकर्तालाई जग्गा बाँड्न लागि त होइन भन्नेमा राष्ट्रपति सशङ्कित थिए। त्यसबारे अध्ययन गर्नुपर्ने भन्दै राष्ट्रपतिले सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश मात्र जारी गर्दा भूमि सम्बन्धी अध्यादेश भने रोकेका थिए। यसलाई लिएर विभिन्न समाचारहरू बाहिरिएपछि प्रधानमन्त्री ओली दबावमा थिए भने उनी विरुद्ध जाने अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा समेत देखिएनन्। यता ओलीले समेत त्यसलाई राष्ट्रपतिले अध्ययन गरेको रूपमा अर्थ्याए भने उता यही विषयमा ओलीले राष्ट्रपति समक्ष अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत सच्याउने बाचा गरेको समेत खुलेको छ। यही कारण राष्ट्रपति अध्यादेश जारी गर्न तयार हुँदा कांग्रेसका नेताहरूले समेत यो आफूहरूसँगको सल्लाहमै ल्याइएको बताएका छन्। अर्थात्
नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री।
त्यसो त अब उथलपुथल हुन लागेको आशामा विपक्षीहरू छन्। यही कारण समाजवादी मोर्चा सक्रिय पारेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आवश्यक तयारीमा देखिन्छन्। यता कांग्रेसकै मन्त्रीहरूले समेत ओली नेतृत्वमा काम गर्न केही समस्या रहेको देउवालाई ब्रिफिङ गरेका थिए। देउवा निवास बुढानीलकण्ठमा संसदीय कार्य समितिमा छलफलका लागि 10 मन्त्री र 2 राज्य मन्त्रीलाई डाकिएको थियो। सो बैठकमा उनीहरूले आफ्नो समस्या देखाउँदा कांग्रेसले 7 बुँदे निर्देशन नै दिएको छ, जसको पहिलो बुँदामै सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढंगले काम गर्ने उल्लेख छ। महत्त्वपूर्ण विषयमा नियमित छलफल गर्ने लगायतका विषय समेटेर कांग्रेसले सरकारमा दरार देखिएको आशंका पूर्ण खोजेको छ। यता ओली भने कांग्रेसले छोडे पनि केही फरक नपर्ने योजनाका साथ अघि बढिरहेका छन्। एकातर्फ दुई तिहाई हुने, अर्कातर्फ काम गर्न नसकिने अवस्थामा सहकार्य नै किन चाहियो भन्ने जसरी अघि बढेका उनी त्यसमा सफल नभए कांग्रेसलाई साइजमा राख्ने बाटोमा रहेको विश्लेषण हुँदै आएको छ। यी दुवैलाई उत्तर दिने गरी सत्तामै बसेर ओली तह लगाउने रणनीतिमा देखिएका देउवाले विगतभन्दा अझ मजबुत ढङ्गले सरकार बोक्ने रणनीति अपनाएको प्रश्न छ।
कङ्ग्रेससँगको सहकार्यमा हामीले सबैलाई, एउटा पार्टीलाई मात्रै होइन, सबैलाई हामीले के भनेका छौँ भने जसले हामीसँग सहकार्य गर्नुहुन्छ हामी जीवनमा कहिले पनि धोका दिँदैनौँ। र हाम्रा
हुन त प्रधानमन्त्री बन्ने पालो पर्खिन पनि देउवासँग अरू विकल्प छैन, जहाँ ओलीले बारम्बार सत्ता हस्तान्तरणको विश्वास दिलाउँदै आएका छन्। यही कारण ओलीलाई भन्दा कांग्रेसलाई सत्ता प्यारो भन्दा महामन्त्री गगन थापा जस्ता नेता त देउवाको उत्तराधिकारी बन्ने दौडमै छन्, जसले भिड्ने भन्दा चुपचाप ओलीका कार्य र व्यवहार स्वीकार्ने बाटोमै उनीहरू अघि बढ्दा विपक्षीको हौसलामा पानी खनिएको छ। यद्यपि ओली देउवा बीचको सहकार्य साँच्चीकै बलियो बन्दै गएको हो कि नयाँ समीकरणका लागि आवश्यक 50 सिट नपुग्ने अवस्थासम्म कांग्रेसको बाध्यता हो, त्यो भने यसै भन्न सकिने अवस्था छैन।
अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झालाई सर्वोच्च अदालतले थुनामा राख्नुको कारण पेश गर्न आदेश दिएको छ।
झाले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सुनवाई गर्दै न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। झाले हिजो सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा झाको उच्च राजनैतिक नेतृत्व र गृह मन्त्रालय बीच समन्वयको काम गरेको आरोप छ। गत असार 15 गते पक्राउ परेका झालाई भदौ 2 गते जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। झामाथि संगठित अपराध, राज्यविरुद्धको अपराध, ठगी र लिखित कृत्य मुद्दा लागेको छ। बुटोलको सुप्रिम सहकारी ठगीमा 17 जना विरुद्ध थप अभियोजन दर्ता भएको छ। जीबी भन्ने गीतेन्द्र बाबु राईसहित 28 जना विरुद्ध यसअघि नै अभियोजन दर्ता भए पनि यीमध्ये 17 जना विरुद्ध कसुर र बिगो बढाएर थप अभियोग दर्ता गरिएको हो। यसअघि नै प्रतिवादी बनाइएका जीबी राई, ओम प्रकाश गुरुङ, सागर केसी र दिनेश रोका सहित 17 प्रतिवादी विरुद्ध संगठित अपराधमा पनि अभियोजन लगाइएको छ। उनीहरू विरुद्ध 2 करोड 7 लाख रुपैयाँ बिगो थप भएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। सरकारी वकिल कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित थप प्रतिवादी विरुद्ध पूरक अभियोग भने भोलि मात्रै अदालतमा लैजाने भएको छ। रवि लामिछाने र छविलाल जोशीलाई सहकारी ठगी र संगठित अपराधको कसुरमा अभियोग दर्ता गर्ने सरकारी वकिलको तयारी रहेको छ। उनीहरू दुवैजनालाई 4 करोडमाथि बिगो कायम गर्ने तयारी छ। खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गर्नुभएको छ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषयक कार्यशाला गोष्ठीमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा गर्नुभयो। अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको उल्लेख गर्नुभयो।
अहिले हामीले मुलुकमा डाटाले कुरा गर्ने हो भने 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएको छौँ। अहिले पनि 2% आधारभूत खानेपानी पुर्याउन सकेका छैनौँ। अर्को कुरा, अहिले हामी 27% शुद्ध खानेपानी नागरिकलाई दिइरहेको छौँ र 27% शुद्ध खानेपानीले त नागरिकको जीवनशैली र भोलिको दिनमा बिरामी हुने, बालबालिका बिरामी हुने, हैजा फैल्ने, झाडा पखाला लगाउने, विभिन्न रोग लाग्ने शुद्ध पानी नखाँदा। त्यस कारणले गर्दा एक वर्षभित्रमा 57% पुर्याउनुको निमित्त खानेपानी मन्त्रालय अगाडि बढेको छ। मलाई विश्वास छ कि एक वर्षभित्रमा 57% शुद्ध खानेपानी म पुर्याएर छोड्छु भने म अठोट लिएको छु।
उहाँले काठमाडौँ उपत्यकामा रहेका खानेपानीको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको बताउनुभयो। अब पालो खेलकुद समाचारको। जय ट्रफी मेन्स एलिट कप 2081 को उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज सम्पन्न 3 एकदिवसीय फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुलिस च्याम्पियन बनेको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको फाइनलमा पुलिसले आर्मीलाई 28 रनले हराएको हो। पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मीले तेस्रो दिनको दोस्रो सेसनमा 74 रनमा अलआउट हुन पुग्यो। इमरान शेखको सर्वाधिक 28 रनमा सोमपाल कामी र विनोद भण्डारीले समान 11 रन बनाएका हुन्। त्यसअघि तेस्रो दिनमा 132-9 को अवस्थाबाट सुरुवात भएको पुलिसलाई 139 रनमा अलआउट हुँदै 102 रनको अग्रता बनाएको थियो। भारतमा जारी पहिलो खोखो विश्वकपमा पुरुषतर्फ नेपालले लगातार तेस्रो जित निकालेको छ।
दिल्ली स्थित इन्दिरा गान्धी रङ्गशालामा आज नेपालले भुटानलाई 98-8ले हराउँदै लगातार जित निकालेको हो। समूह एमा नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। नेपाल भारतसँगको आफ्नो खेलमा 41-37ले पराजित भएको थियो। त्यसपछि नेपालले ब्राजिललाई 134-8 र पेरुलाई 80-34ले हराएको हो। नेपाल रहेको समूहमा आयोजक भारत, पेरु, ब्राजिल र भुटान रहेका छन्। भारत र भुटान बीचको खेलपछि नेपालको क्वार्टर फाइनल यात्राको टुङ्गो लाग्नेछ। विश्वकपमा महिलामा 19 र पुरुषमा 20 टोलीको सहभागिता रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सरकारलाई प्रभावकारी बनाउन पार्टीका मन्त्रीहरूलाई कंग्रेसको 7 बुँदे निर्देशन। सातामा 2 दिन पार्टी कार्यालय पुग्न मन्त्रीलाई सर्कुलर। सत्ता गठबन्धनमा समस्या नरहेको जिकिर।
भूमि अध्यादेश जारी भएसँगै सरकार थप आलोचित। सुकुम्बासी र भूमिहीनका नाममा अतिक्रमित वन क्षेत्र बाँड्ने प्रावधान विवादमा, सार्वजनिक जग्गाको दोहन बढ्ने भन्दै चिन्ता।
अदालत परिसरमै कुटिएपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए प्रहरीमा उजुरी। विधिको शासन विरुद्ध रासपा समर्थकको गतिविधि, आक्रमणकारीमाथि कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता।
गाजामा युद्धविराम गर्ने सहमतिको इजरायलबाट उल्लङ्घन। युद्धविराम सम्झौता लागू हुनुअघि इजरायलको व्यापक हवाई हमला, दर्जनौं प्यालेस्टाइनीको मृत्यु।
र जय ट्रफी मेन्स एलिट कपको उपाधि नेपाल पुलिसले जित्यो। 28 रनले पराजित त्रिभुवन आर्मी उपविजेतामा सीमित। खोखो विश्वकपमा नेपाली पुरुष टोलीको तेस्रो जित।
हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।